चाहिँ खासै त्यस्तो स्पेसल छैन। आज चाहिँ हामी जस्ट ग्रोसरी निक्लेको। आज चाहिँ मेरो पनि बिदा अनि बुढाको पनि बिदा, त्यही भएर हामी चाहिँ एकछिन ग्रोसरी गएर त्यहीँबाट एकछिन आइकिया भिजिट गर्न जानु लागेको। अनि मयाङ पनि छ। हेलो बुढो, हेलो मयाङ। छोरी चाहिँ घरमै छ, ऊ चाहिँ बिहानै स्कुल जान्छ नि त चाँडै, उसको क्लास चाँडै हुन्छ, अनि त्यही भएर ऊ चाहिँ थकाइ लाग्यो भएर आएन। हामी मात्रै आएको, बुढा बुढी छोरो। हामी चाहिँ आज आइकिया भिजिट गर्न जानु लागेको। आज मेरो बुढाको पनि बिदा अनि मेरो पनि बिदा भएको भएर हामी चाहिँ अलिअलि सपिङ ग्रोसरी पनि छ, अनि त्यसपछि हामी एकछिन आइकियातिर यसो भिजिट गरेर आऊँ भनेर चाहिँ निक्लेको। के के हुन्छ हेरौँ। साथीहरू, अहिले हामी चाहिँ आइपुग्यो हङकङ मार्केट। हामी यहाँ सानो थोरै ग्रोसरी लिएर चाहिँ सागहरू, यहाँ चाहिँ रायो सागहरू, तोरी सागहरू अनि सिम सागहरू राम्रो पाउँछ, त्यही भएर हामी चाहिँ यहाँबाट लान्छौँ, भिन्डी करेलाहरू। अनि हामी चाहिँ यहाँ हङकङ मार्केटमा अलिअलि सामान लिएपछि चाहिँ अनि जान्छौँ डाइरेक्ट आइकिया, अनि उतै भेट्नेछौँ। र अब यहाँ सब्जीहरू हेर्छु के के छ आजको तरकारीहरू फ्रेस फ्रेस है। आज हामी यो लान्छौँ, तोरीको साग। यो चाइनिज तोरी हो, यो चाहिँ मलाई एकदमै मनपर्छ के, चाइनिज तोरी लान्छौँ साथीहरू। अनि मेरो बुढालाई चाहिँ यहाँको चाहिँ एकदम सिम साग मनपर्छ, यो लान्छु एउटा। यो चाइनिज तोरी रहेको छ 3.99। यता आउँछ र। अनि म यो मसरुम पनि लान्छु एउटा। मलाई चाहिँ यहाँको मसरुम चाहिँ एकदमै मनपर्छ साथीहरू। नेपालमा चाहिँ यो डल्ले मसरुम महँगो अनि यो सस्तो हुन्थ्यो होइन साथीहरू। यहाँ चाहिँ ठ्याक्कै उल्टो छ कि, यो चाहिँ सस्तो छ, यो चाहिँ महँगो छ। अनि यो हामी एउटा मसरुम पनि लाँदैछौँ। त्यसपछि भिन्डी, भिन्डी लाने बुढो, एउटा भिन्डी पनि लान्छौँ, भिन्डी, करेला। यो चाहिँ छ नि हाम्रो उता गाउँतिर हुन्छ नि यो केराको, यसलाई के भन्छ अरे बाबा? केराको के भन्छ यसलाई? केराको खै के भन्छ यो, यो पनि खाँदो रहेछ यहाँ चाहिँ। यहाँ छ तामाहरू। के लिनुभयो? लसुनहरू, छोडाको लसुन, फर्सी, भेन्टा, भेन्टा लिनुभएको? अनि छ भेन्टा हाल्नुभएछ मेरो बुढाले। भिन्डी, करेला चाहिँ आज राम्रो छैन करेला, नलैजाऊँ भयो है। अस्ति हामीले इन्डियनबाट लगेको हो नि त, त्यो चाहिँ राम्रो थियो। अब उता जाऊँ पालुङको सागहरू र अनि सिमसाग लिनलाई। अलि सानो सानो भएको छान्नु ल, काटेर राख्नु ल। हो, त्यो सानो छ होला। प्याज पनि लियौँ हामीले, प्याज। अनि त्यसपछि अस्ति चाहिँ मलाई कस्तो यो हुन्छ नि स्विट पोट्याटो, यो सखरखण्डा, हामीले चाहिँ सखरखण्डा भन्छौँ, यो खान मन लागेर लगो, खाने टाइम पनि भएन, यत्तिकै बिग्रियो, फाल्नु पर्यो। अनि यहाँ बदाम छ साथीहरू, यो यहाँको बदाम पनि मिठो छ, अस्ति नै लगेर खाएको, तर छ अहिले चाहिँ बदाम नलाने। अनि त्यसपछि छ यहाँ जरी अमिलो पनि छ, यो काँचो केराहरू भयो होइन साथीहरू। अनि यता छ वाटरमेलन, यो भोगटे हो कि के होला? ए होइन, यहाँ भोगटे पनि पाउँछ भन्दै थियो। मलाई चाहिँ भोगटे कस्तो साँधेर खान मन लागेको थियो, अस्ति नै आउँदा पनि भेटेन। हेलो मयाङ, हाई भन्दैन, त्यस्तो हाई होइन कि, हाई भन्दैन न। ल आऊ यता। अनि म यो दुइटा राख्छु पालुङ साग, मेरो बुढालाई एकदमै मनपर्छ। म जहिले यहाँ आउँदा चाहिँ यो लिएर जान्छु। यो मैले दुई मुठा राखेँ। ए सिमसाग पनि रहेछ साथीहरू, यहाँ छ सोपको साग पनि छ है साथीहरू, तर मलाई चाहिँ सोपको साग अलिक मन पर्दैन, त्यही भएर म चाहिँ खासै खाँदिनँ। यो लान्छु। यो चाहिँ तपाईँको छ 1.99 पर इच। यो चाहिँ एउटा मुठाको 1.99 पर्छ। आज खासै राम्रो छैन, म दुईवटा मात्रै लान्छु आज। यो मेरो बुढाको फेभरेट पालुङ र सिमसाग।
म चाहिँ यहाँ सुन्तला लिँदैछु अहिले चाहिँ। कस्तो राम्रो, नेपालको जस्तै सुन्तला रहेछ। अलिकति लान्छु सुन्तला, नयाँ राख्नु त। यो चाहिँ यहाँको सुन्तला चाहिँ एकदम मिठो लाग्छ कि मलाई। यो नेपालको जस्तो भित्र दाना पनि हुन्छ यसमा चाहिँ, अनि टेस्ट पनि नेपालको जस्तै मिठो हुन्छ। म प्रायः यहीँबाट लान्छु सुन्तला चाहिँ। यति भए पुग्छ है अहिले। हाम्रो चाहिँ सपिङ सकेर अब घर जान लागेको, घर भन्दा पनि यहाँको चाहिँ सक्यो ग्रोसरी चाहिँ। अब हामी आइकिया जान्छौँ। यहाँ चाहिँ मलाई सबभन्दा मन परेको चाहिँ यो इन्भलप मलाई चाहिइ पनि रहेको थियो। बर्थडेहरूमा यताउता बच्चाहरूलाई यसो चाहिन्छ नि त। हाम्रो सपिङ चाहिँ आज यति नै भयो। बुढो चाहिँ सामान राख्दै हुनुहुन्छ। आज जस्ट फलफुल र तरकारी मात्रै हो यहाँ चाहिँ। मयाङलाई डिकीमा राखेर लानु पर्ला है मयाङ, है मयाङ चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै आइकियामा आइपुग्यौँ। आउँदा आउँदा ढिलो भयो, 5:30 भइसक्यो साथीहरू। यतै कता राखौँ बाबा, यतातिर इन्ट्रान्सको यतै अगाडितिर।
यो त चार्जिङ स्टेसन हो।
यतातिर आइपुग्यो हामी, ढिलो भयो। अब हेरौँ के के भ्याउँछ। मैले चाहिँ साथीहरू यहाँबाट चाहिँ प्लेट लिएँ, यो व्हाइट प्लेट, बाउल, यसको सेट लिएँ मैले 5 5 पिस। एन्ड यो ग्लास लिएँ, यो मन परेर। अनि मलाई चाहिँ एउटा घिउ राख्नलाई, नहुने बटर लिएर आएर पकाएर मैले घरमै नै घिउ बनाउँछु। अनि त्यो भएर यो घिउको लागि चाहिँ एउटा जार लिएँ। यहाँ तल चाहिँ यति नै रहेछ भाँडाकुँडाहरू, खासै मलाई यति नै मन पर्यो। अब चाहिँ हामी यहाँ पे गरेर, यहाँ चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ स्पेसल्ली अझै भाँडाकुँडा भन्दा पनि यो फर्निचरको लागि हो नि त। अब चाहिँ हामी माथि जान्छौँ फर्निचरको लागि चाहिँ। यहाँ चाहिँ यति नै लियौँ। अब यहाँ पे गरेर चाहिँ हामीलाई चाहिने खासै अरू मैले केही पनि देखिनँ, यति नै। अब फर्निचरहरू माथिहरू के के छ हेरौँ माथि गएर। बुढोले चाहिँ यहाँ सामानहरू पेको लागि यता राख्दै हुनुहुन्छ। हामी चाहिँ अब तल सपिङ गरेर सकिसक्यो। अब माथि एलिभेटरबाट चाहिँ हामी माथि जाँदैछौँ। माथि चाहिँ सबै फर्निचरहरू मात्रै छ। हेरौँ, यहाँ चाहिँ जे देखेँ त्यही राम्रो लाग्छ। आइकिया आएपछि चाहिँ पुरै फुल सेटअप गरेर राखेको हुन्छ नि त उनीहरूले, जे देखेँ त्यही लिन मन लाग्ने हुन्छ कि यहाँ चाहिँ एकदमै। यहाँ चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ बच्चाहरूको लागि बेड रहेछ। यता चाहिँ यता के के छ? ओ कति राम्रो हेर्नु नि यहाँ बच्चाहरूलाई खेल्ने कस्तो राम्रो किचन सेट 119.99। यो चाहिँ बच्चाहरूको सेक्सन रहेछ क्या हो। यतातिर चाहिँ सबै बच्चाहरूको बेड, बच्चाहरूलाई चाहिने छ यतातिर चाहिँ सबै। यहाँ चाहिँ बेडरुमको सेटअप छ, यसरी सेटअप गरेर राखेको हुन्छ। अनि यो सेटअप मन पर्यो भने चाहिँ उनीहरूलाई भनेर अर्डर गर्ने हामीले चाहिँ, अनि यही सेटअप नै उनीहरूले हाम्रो उसमा राखिदिन्छ घरमा। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ किचनको सेटअप रहेको छ साथीहरू। यता चाहिँ यो चाहिँ किचनको सेटअप छ। यहाँ चाहिँ सबै यो लिभिङको लागि सोफाहरू यस्तोहरूको सेटअप छ यहाँ चाहिँ है। यो लेदर सोफा रहेछ साथीहरू, येल्लो मस्टर्ड येल्लो यहाँ छ। सोफाहरू सेटअप गरेर राखेको छ। मयाङ चाहिँ यहाँ खेल्दैछ। बाबा चाहिँ थकाइ लाग्यो अरे, त्यही भएर बाबा चाहिँ उता बस्नु भएको छ। हामी आमा छोरा चाहिँ घुम्दैछौँ है छोरा। ल यो चाहिँ बच्चाहरूको रुम सेटअप रहेछ। अब हामी यता जान्छौँ फेरि एकचोटि। मयाङले चाहिँ यहाँ आफ्नो किचनमा मलाई यहाँ राखेर उसले मलाई के के पकाउने रे, भेजिटेबलहरू, स्यालेडहरू हुँदैछ। ल खाना कुक गर ल, माइक्रोवेभ गएर। खानाहरू के के छ ल। उसले चाहिँ यहाँ सानो किचन सेट भेटेछ, अनि त्यसमा सबै त पर्दैन हौ, धेरै हुन्छ। उसले खाना हिट गर्दैछ। ल भाँडो पनि धौ हो त्यहाँ। ह्यान्डवास गर पहिला, ह्यान्डवास गर। उसले ह्यान्डवास गरेर चाहिँ खानाहरू पकाउँदैछ। ल मलाई पानी दिनुहोस् त, थोरै पानी दिनुहोस् त। ओ thank you छोरा। ल मैले पानी खाएँ। ल अब के हो त्यो? स्यालेड हो कि भेजिटेबल हो के हो त्यो? रेडी भयो?
One more minute.
One more minute? ओहो, धेरै भयो कि भेजिटेबल मात्रै त है। Thank you छोरू, thank you. उसले चाहिँ मलाई यहाँ रेडी गरेर दिँदैछ मयाङले, म खान्छु अब है। Thank you छोरा। ला मयाङ त हरायो, मयाङ कहाँ गयो होला? ला मेरो छोरा त यहाँ के रहेछ, मैले के देखेँ यो? मयाङ त यहाँ पो लुकेर बसेको रहेछ। ला ला अब हामी यता हेर्दै जाउँ हस्। मलाई चाहिँ यो सेटअप, किचनको सेटअप चाहिँ एकदमै मन पर्यो। हेर्नु होला साथीहरू, यो किचन भयो, डाइनिङ हल, यता सिङ्कहरू, कति राम्रो राम्रो कहाँबाट आउँछ होला यिनीहरूलाई यस्तो दिमागहरू। थकै लाग्यो साथीहरू घुम्दा घुम्दा। मयाङ र म चाहिँ, बुढो चाहिँ उता तलै बस्नु भएको छ, थकै लाग्यो भन्नुभएर अनि म र मयाङ मात्रै आएको। हामी नि घुमेर खासै केही पनि लिगेनौँ साथीहरू। सबै यहाँ चाहिँ प्रायः जसो घरलाई चाहिने सामानहरू छ नि त। हाम्रो त घर छैन, हामी अपार्टमेन्टमा बसेको छौँ, त्यही भएर हामीलाई चाहिने चाहिँ हल्का ती भाँडाकुँडा मात्रै देखेँ मैले, त्यही भएर हामीले चाहिँ भाँडाकुँडाहरू लिगेौँ। ल हेर्नु साथीहरू, कति राम्रो लाइट। भोलि पर्सि घर किनेपछि चाहिँ यहीँ आउँछौँ, हेर्छौँ, मन लागेको किन्छौँ। के अब हामी चाहिँ अब सिधै घर जान्छौँ। त्यहाँ तल गएर अलिकति खाजासाजा खान्छौँ। मयाङ भोक लाग्यो भन्दैछ, खाजासाजा खाएर हामी चाहिँ सिधै घर जान्छौँ साथीहरू। मयाङलाई खान मन लाग्यो अरे, त्यही भएर मयाङ चेस।
यता हेर।
ल। आजको लागि चाहिँ यति नै साथीहरू। यो आजको भ्लग चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा thank you so much. And मेरो भ्लग मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला प्लिज साथीहरू। Okay, bye bye.